तल्लो गएर। Hello everyone, welcome back to my new vlog. फेरि पनि अर्को भ्लगमा तपाईँहरूलाई स्वागत छ। बाटो यस्तो छ है। आज चाहिँ ऐसेलुखर्क बजार जान लागेको। सामानहरू के के भोलि पूजा अरे, पर्सि चिन्ता अरे, अनि सामान पनि किन्नु छ। त्यहाँ एक दुई थोक कामहरू पनि छ होइन, अनि त्यही भएर जान लागेको। बाइक लिएर निस्किसकेँ। मम्मी चाहिँ अलिक पर बस्नु भएको छ, रोडमा निस्केर अनि त्यहाँ गएर टक्क सामानहरू किनेर फर्किनु पर्ने छ। यस्तै छ गाउँतिर है, कामको काम हुन्छ, भ्याइ नभ्याइ। अब मङ्सिरको महिना हो नि त, कार्तिक मङ्सिर। अठ्याउनु न मलाई ज्याकेटमा है, ब्याग खस्ला नि। बजार एरिया चाहिँ आइसकेको छौँ। अलिक पर लाग्छ बजार चाहिँ। तेल पनि लाउनु पर्ने थियो, अहिले आएर लाउनु पर्ला। अम्मो कति मान्छे रहेछ क्या आज। माथिबाट चाहिँ हेर्नु पर्यो एक सर्ट। अच्छा, चाहिँ सब लोकल स्थानीय उत्पादनहरू लिएर बिक्री गर्ने हो क्या। हेरिदिउँ नि त होइन आएको बेला। सुँगुरको पाठाहरू रहेछ यहाँ, अम्बाहरू। यार गाउँमा कति गाह्रो छ कि, कहाँदेखि बोकेर ल्याउनुपर्छ है कपडाहरू। मम्मी चाहिँ यहाँ हुनुहुँदो रहेछ। ओखर, सुन्तला, अम्बा, कपडा, यस्तो यस्तै हो सबै बजार त। भिड हो। चाहिँ शनिबार शनिबार मात्रै लाग्ने गर्छ, अरू बेला चाहिँ हुँदैन। अनि अरू घरहरूमा चाहिँ तल लाइनमा भयो होइन, अरू चाहिँ यतै हुन्छ क्या। म चाहिँ त्यहाँ बाइक बनाउन जान्छु, मम्मी एकछिन यहाँ बस्दै गर्नुहुन्छ, बाइक बनाएर तेल हाल्दै गर्नु पर्ला। सोध्नु पऱ्यो गोप्रोको माइक पाउँछ कि। यो गोप्रोको लागि माइकहरू पाउँछ है? छैन है, कहीँ पाउँदैन रहेछ नि यता। यो बजारभरि कहीँ नपाउने रहेछ कि माइक चाहिँ। कति ठाउँ सोधिसक्यो, कहीँ नै छैन रे। अब चाहिँ सोध्दै नसोध्नु पऱ्यो, कहीँ नपाएपछि के सोधिरहनु होइन। ए बाइक कोन बेरिङ बनाउँछु त्यहाँ परतिर गएर अनि फर्किन्छु।
यहाँ पाउँछ तेल होइन, बोतलमा पाउँछ, पम्प त छैन यहाँ, बोतलबाटै भयो भने हाल्नु पर्यो। तेल कसरी हो दाइ यो जम्बोको? कति लिटर? 2 लिटर हो यो? 2.5 लिटर। 2 जम्बो जति दिन्न, बाहिर त जाँदैन होला नि, लुगाभरि आउँछ। 450 भनेपछि 900 झन्डै भरिएछ। अस्ति काठमाडौँबाट आएदेखि लागेकै छैन कि तेल। यति भए पुग्छ निकै, खासै हिँडिँदैन। हस्, खान लागेको ऐसेलुखर्कमा जानुहुन्छ मम्मी। चिसो तपाईँ खानु न, म त नखाने। म चाहिँ खाजा खाएर फर्किन्छु यहाँबाट। अब खाजा पनि खाइसक्यो अनि अब चाहिँ लाग्नुपर्ने हुन्छ। मम्मी चाहिँ हिँडेर जानुहुन्छ। अब यस्तो चामलको बोरा हालेको छ अनि झोला पनि टन्न छ क्या सामानहरू, यत्रो धेरै सामान छ यो, थोरै गरौँ छैन। राइट। अनि यहाँ चामलको बोरा छ, अब मम्मीले समातेर हिँड्न सक्नुहुन्न, त्यही भएर अब हिँड्दै जानुहुन्छ। ल ल बिस्तारै आउनु, म त लगिहाल्छु नि, तपाईँ चाहिँ अब बिस्तारै झर्नु न। के हो नि त, त्यहाँ केही सामान छ भने सबै यहीँ हाल्नु। अलराइट गाइज, अहिले चाहिँ सामानहरू सबै किनमेल भएर होइन, खाजासाजा खाएर पनि घरतिर लागिसक्यो। मम्मी चाहिँ यहाँबाट तल हुँदै जानुहुन्छ भने म चाहिँ यहाँबाट पारी निस्किन्छु अनि यो पारी हुँदै सटट टक्क घर निस्किनु पर्ने हुन्छ। घर पनि देखिरहेछ क्या, त्यहाँनिर पर्छ क्या हाम्रो घर चाहिँ। यो चाहिँ बजार एरिया, यिनीहरू पछाडि चामलको बोराहरू छ, त्यही भएर मम्मीलाई हाल्नै अप्ठ्यारो भयो क्या, हिँडेर कहिले आइपुग्नुहुन्छ है। गाउँतिर यही गाह्रो क्या, अब सामान किन्न गयो, दुईजना बुवाहरू अलिक डह्रो मान्छे भए त चामलको बोरा लिएर पनि बस्नु सकिन्थ्यो। अब मम्मीलाई अलिक गाह्रै हुन्छ क्या, 25 केजी चामल बोकेर होइन। यत्तिकोसम्म बाटो भयो भने ठिकै थियो क्या। बाटो चाहिँ खोला खोला साइडतिर त है बिजोकै हुन्छ भने डबल लोडमा त बाइकले तानिँदैन क्या, हल्का क्लच तान्नुपर्छ, त्यसले गर्दा क्लच लिएर जाने चान्स हुन्छ। साउन्ड चाहिँ आएको छ कि छैन थाहा छैन होइन, बोलिरहेको हुन्छ, त्यही भएर बोल्नै मन पनि लाग्दैन कि। कोही बेला बोलिरहेको बेला पनि अब साउन्ड आइदिरहेको हुँदैन है, अनि कोही बेला आउँछ कोही बेला आउँदैन, मेन मेन ठाउँमा चाहिँ आएको हुँदैन। अनि भैँसी तर्सिन्छ क्या, तर्सिन्छ क्या हो, भैँसी तर्स्यो भने फेरि ड्यान्सर 3-4 जना सोरेर हिँडिदिन्छ। गाउँतिर किसानहरूलाई मोटिभेट गर्नलाई, अब प्रोडक्सन गर्नलाई, उत्पादन गर्न चाहिँ पुरै मोटिभेट गरिरहेको हुन्छ क्या, प्राइजहरू राखेर के के गरेर होइन, बिउहरू फ्रीमा बाँडेर के के गरिरहेको हुन्छ होइन। अनि मार्केट चाहिँ बनाइदिएको हुँदैन क्या, प्रोडक्सन चाहिँ हुन्छ अनि घरमा कुहियाएर फाल्नुपर्ने मान्छे त्यो गोलहरू हुन्छ नि। अब त्यो संस्थाको भनौँ कुनै अर्गनाइजेसनको के प्रोडक्सन गर्नुभन्दा पनि मार्केट बनाइदिए आफै प्रोडक्सन गर्छन् क्या मार्केटमा। अब मान्छेहरूले यहाँदेखि कहाँदेखि होइन बोकेर बिचरा डोकामा बोकेर जान्छन्, अनि एक दिनमा बिक्री भएन भने त्यो फेरि फर्काएर लानुपर्ने हुन्छ क्या। त्यस्तो अवस्था छ मार्केटको। मार्केट चाहिँ बनाइदियो भने राम्रो हो, तर प्रोडक्सनमा चाहिँ मोटिभेट गरिरहेको हुन्छ, मार्केट चाहिँ बनाइदिएको हुँदैन क्या। त्यही चाहिँ अचम्म लाग्छ मलाई। दामी देखिँदो रहेछ यहाँबाट भ्यूहरू। गाउँ त उता हो, त्यहीँ देखिन्छ क्या। हिँडेर र बाइकमा झन्डै उस्तै उस्तै होला, बाइकमा धेरै घुम्नुपर्ने हुन्छ नि त, बाटो पनि यस्तो छ है। यत्रो बाबुले सुँगुरको पाठा बोकेर आएछ दुइटा। गाउँतिरको बच्चाहरू क्या कडा हुने क्या, सहरतिरको हो भने भात खुवाइदिनुपर्छ यत्रो बच्चाहरूलाई। र गाउँतिर मान्छे चाहिँ एक्टिभ हुन्छ क्या है, कामहरू पनि बढी बढी हुन्छ नि त अलि। तर यो सामानहरू लिन ओर्न अलिकति सुविधा नभएपछि चाहिँ गाह्रो हुने क्या, कोही बेला त इरिटेट लाग्छ भने है, नेट पनि चल्दैन, केही हुँदैन नि है, अनि लाइन पनि हुँदैन। अनि त्यस्तो हुँदाखेरि चाहिँ कस्तो लाग्छ क्या। त्यही नि अब आफू बसेको ठाउँ, आफू बसेको गाउँहरू, अब बाल्यकाल पनि यतै बित्यो होइन, चाइल्डहुड मेमोरीहरू हुन्छ नि त, त्यसले गर्दा चाहिँ अलिक माया लाग्छ क्या। जस्तै विकट भयो नि आफूलाई चाहिँ राम्रै लाग्छ क्या आफ्नो गाउँ। यहाँनिर अलिक अप्ठ्यारो छ क्या बाटो, यो ढुङ्गाहरूले गर्दा। यस्तो बगर एरिया चाहिँ लास्ट गाह्रो हुन्छ भने। अनि यस्तोमा चामलको बोरासँग म मिलाएको भए त बिजोग हुने रहेछ। सरर ए बोरा पनि बाङ्गो बाङ्गो भयो क्या हो। एकचोटि यहाँ बिसाएर हेर्नु पऱ्यो डाँडामा, टक्क ब्याग स्याग मिलाउनु पऱ्यो। दामी देखिन्छ नि त यहाँबाट पनि हो सिनहरू। यहाँ एकछिन बसेको है, पानी पर्ला जस्तो भइदिएर भने एक्कासी। अब चाहिँ सटटो जानु पऱ्यो त्यहाँ तलसम्म चाहिँ बहिनी पनि आउँछ त्यहाँ घर जाने नेरी। यहाँ ब्याग छ, फेरि चामल पनि बोकेर लानुपर्ने हुन्छ नि त। यो मुला बाटो नहुनाले पनि लास्ट दुःख पाएको छ भने। अब आयो हाम्रो गाउँको पिच रोड। यो चाहिँ हाम्रो गाउँको पिच रोड हो है गाइज होइन। यसमा चाहिँ अलिकति स्पिड कुदाउँदा नि केही हुँदैन क्या। हाम्रो गाउँ जाने रोड अलिक तलैसम्म पुर्याउनु पर्यो, यहाँदेखि के बोक्नु। यहाँबाट छुट्याएको छ है हाम्रोतिर जाने चाहिँ अलिक तलसम्म लानु पर्यो। गाडीहरू न गाडी, यो बत्तीको पोल छ है, यो बत्ती पुग्थ्यो पनि त होइन, नेट सेट राख्नु मिल्थ्यो नि त बत्ती भएपछि त, त्यही पनि छैन। कुरो गाडी सब कुरै कुरो हुने भयो नि त। बाटो पत्ता लगाऊ भन्थ्यो, अब रोड पत्ता लगाउने बेला भयो। ओए ओए ओए, यति भयो भने बोक्नु परेन नि त। अलिक यहाँबाट त एकैछिनमा हुन्छ। यहाँ राखी छोड्छु सामान चाहिँ, अनि त्यहाँ बहिनी पनि आउँछ होला। यहाँबाट सिधै खन्याएको छ, यहाँ चाहिँ पहिरो गएर त्यस्तो हालत भएको छ यहाँ अगाडि। अब यहाँ मेरो हालत देख्न सक्नुहुन्छ है, कुरो त कति टाँस्यो टाँस्यो, एप्पल चामल रे नाम पनि यति ठाउँ भएछ नि त ओह्रालोमा खाँदेर। बहिनी पनि आइपुगेको रहेनछ। अब यहीँ सामान झारेर बाइक राखी छोडेर आउँछु म चाहिँ। सामान चाहिँ त्यहीँ छोडिदिइराखेको छ, अहिले आएर अब बाइक राख्न जान्छु त्यहाँ परतिर, 5 मिनट जति लाग्ला। पानी चाहिँ पर्छ भने बर्बाद गर्ने भयो क्या। ए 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 बाटो गजब छ बा, गजब छ। सारा जङ्गलमै कुदाएको फिल आउँदो रहेछ क्या यहाँ त। कुरोले चाहिँ सक्यो नि त सबै, लुगै खत्तम बनाइदियो। अब यो बाइक राखेर फेरि हिँडेर आउनुपर्छ त्यहीँ। Go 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 go. यहाँ चाहिँ रोड छ। ए ए चिप्ल्यो भने त फेरि तल्लो गएर गइछ त। भट्टस बारी रहेछ यहाँ। पानी पऱ्यो भने त यस्तोमा कस्तो डेन्जर चिप्लिन्छ नि यो टायर, एफजेडको टायर थाहा छैन, पुरै प्लित्त हुन्छ। लगभग आइसक्यो, अब यहाँ राखेर म चाहिँ जान्छु। ओए दाउरा रहेछ, पुरै कोदो सुक्खा रहेछ, यता राखिदिनु पऱ्यो। ल प्लास्टिकले यसरी भेट्दिएको कि बाइक चाहिँ अब कति दिन आइँदैन नि त, त्यो भएर घामले अनि तलपुर घाम लाग्छ अनि यसरी छोपिराखेँ कि। ल गाइस, यतिकै आजलाई टाटा गुड बाई। अब यहाँबाट चाहिँ मैले गरेर सामान लिएर घर जानुपर्ने हुन्छ है।